मन्त्री परिषदले डीपीआर पास गरे पनि थप जटिलताका कुरा प्रस्तुत गरेर काठमाडौं–तराई द्रुत मार्गलाई अल्झ्याउन नहुने प्रदेश 2 का जनप्रतिनिधिको भनाइ छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ स्मार्ट सिटी समेत द्रुत मार्गसँग जोडिएको र अर्थ राख्ने योजनाहरू निर्माण सुरु हुने चरणमा प्रवेश गरेका छन्। योजनाका बारेमा पटक पटक प्रदेश सभामा आवाज उठ्न थालेपछि मुख्यमन्त्री सहितको टोली केन्द्रीय सरकारमाथि दबाब दिन संघीय राजधानी जाने तयारीमा रहेको छ। नेकपाका प्रमुख सचेतक सुन्दर विश्वकर्माले आफूहरूले प्रदेशसभामा द्रुतमार्ग छिट्टै बन्नुपर्ने आवाज उठाउँदै आएको बताउनुभयो।
प्रदेश सभामा फास्ट ट्र्याक अन्तर्राष्ट्रिय एयरपोर्ट छिट्टै बन्नुपर्छ भनेर जोरदार आवाज उठाइरहेका छौँ। अब यो फास्ट ट्र्याक तराई र पहाडको भावना मात्र जोड्ने होइन, यसले सबै नेपाली जनताको समय घटाउने, यसले महँगी घटाउने र यो समृद्धिको, देशकै समृद्धिको पाटो भए हुनाले यो छिटो बन्नुपर्छ। यदि बनेन भने जनता आन्दोलन गर्न बाध्य हुनेछन् र हामीले पनि त्यसमा साथ दिनेछौँ। त्यसकारण हामी छिटो बन्नु पर्यो भन्ने सरकारसँग माग गर्दछौँ।
सेनाले पेश गरेको डीपीआरमा द्रुतमार्ग प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बारा निजगढ र मकवानपुरको बुदुनेमा इन्टरसेक्सन निर्माण गरिनेछ। तोकिएको समयभित्र सेनाले निर्माण सम्पन्न गर्न कठिन हुने देखिन्छ। आधाभन्दा धेरै समय व्यतीत भइसकेको भए पनि सेनाले रुख काट्ने, खाल्डाहरू भर्ने, पहाड तास्ने, सडकको लेभलसम्म फिलिङ गर्ने, मुआब्जा लगायतका काम जारी राखे पनि प्रमुख काम पुल र सुरुङ मार्ग निर्माण थाल्न ढिलाइ भएको छ। यता प्रदेश सरकारले सेनासँग सहकार्य गर्दै छिटै अगाडि बढ्ने समेत जनाएको छ।
खास गरेर राष्ट्रिय महत्त्वको फास्ट ट्र्याक र एसआइए सेकेन्ड इन्टरनेसनल एयरपोर्टमा जसरी तदारुकता देखाउनु पर्छ, जसरी उसले सक्रियता देखाउनु पर्थ्यो, मलाई लाग्छ कि किन सरकार यति उदासीन छ। म अहिले पनि भन्छु कि प्रदेश सरकार हामी सहकार्य गर्न तयार छौँ। तपाईँहरू जति छिटो हुन्छ, जति तुरन्त हुन्छ तपाईँहरू कार्यक्रम ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ र यो फास्ट ट्र्याक र एसआइए तुरन्त यो कामको थालनी गरौँ।
समयको बचत, आर्थिक समृद्धिको आधार, मधेसको विकास र सम्बन्ध र राष्ट्रिय आवश्यकता बनेको गौरवको आयोजनाप्रति सबै निकाय सचेत हुनु जरुरी छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।